जेठ 4 गते नेपाल प्रहरीका 4 एसएसपीहरू डीआईजी बढुवाका लागि सिफारिस गरिए। बढुवा सिफारिस समितिले शुक्रबार राति 4 एसएसपीलाई डीआईजी बढुवाका लागि सिफारिसमा क्रमशः कृष्णहरि शर्मा पोखरेल, दानबहादुर कार्की, डाक्टर मनोज केसी र राजन अधिकारी परे। 3 डीआईजीको दरबन्दी अहिले रिक्त भए पनि यही 10 जेठमा अर्का डीआईजी सुरेन्द्र मैनाली उमेर हदका कारण अवकाशमा जाने भएपछि सो दरबन्दी समेत मिलान गरेर 4 जनालाई बढुवा सिफारिस गरिएको हो। यसपटक 3 फरक फरक मितिमा एसएसपीमा बढुवा भएका 4 ब्याचीहरूबीच डीआईजी बढुवाका लागि दौडधुप थियो, जसमा 2051, 2052, 2053 र 2054मा इन्सपेक्टरमा भर्ना भएका 4 ब्याचका करिब 3 दर्जन एसएसपीहरू प्रतिस्पर्धामा थिए, जसमा 2052मा इन्सपेक्टर भएका शर्मासँगै 2054को टोलीका कार्की, केसी र अधिकारी बढुवाका लागि सिफारिसमा परेका छन्। 2051 र 53को टोली भने बढुवामा छुट्यो। बढुवासँगै 2053 सालमा इन्सपेक्टरमा भर्ना भएको सिङ्गो टोली भावी आइजिपीको प्रतिस्पर्धाबाट बाहिरिन पुग्यो। प्रहरीको बढुवामा सधैँ विवाद हुनुमा 30 वर्ष उमेर हद र राजनीतिक हस्तक्षेप प्रमुख कारण रहेको पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल ठकुरी बताउनुहुन्छ।
कहिले तपाईँले सुन्नुभयो होला कार्यदक्षता कुराहरू गर्छन्। यदि आफ्नो मान्छे पछाडि छ भनेपछि कार्यदक्षता मूल्याङ्कनको आधारमा प्रमोसन दिने भनेपछि तपाईँले जति ताने पनि भयो के कार्यदक्षता कुरा गर्छन्। यदि तपाईँको मान्छे कार्यदक्ष छैन तर अगाडि छ भनेपछि सिनियरको कुरा पनि तपाईँले सुन्नुभयो होला, सिनियरको होइन सिनियरबाट बनाउने भन्ने कुरा गर्छ नि। यो सब के हो भनेपछि तपाईँको मान्छे कहाँ उभिएछ त्यहाँबाट लाइन सुरु गरिदिने हो कि एउटा समस्या त्यो छ होइन। र यो समस्या सबै आएको किन भनेपछि कार्यदक्षता मूल्याङ्कनको जुन हाम्रो पद्धति छ नि त्यो त्यति फेयर छैन कि कार्यदक्षता मूल्याङ्कनको पद्धति पनि फेयर छैन, कसले के गर्यो त्यसको हिसाब किताब पनि छैन होइन। र अर्कोतिर के छ भनेपछि यो जुन 30 वर्षे जुन पुलिसमाथि लादिएको छ नि, 30 वर्षेले धेरै विकृतिहरू लिएर आएको छ।
विशेष गरी अहिलेको डीआईजी बढुवामा 2053 र 54को टोलीबीच द्वन्द्व नै देखिएको थियो। 5 पुस 2053मा राष्ट्रिय अनुसन्धान विभागमा भर्ना भएर नेपाल प्रहरीमा स्थानान्तरण भएका र 18 चैत 2054मा प्रहरी इन्सपेक्टरमा भर्ना भएकाहरूबीच अहिले बढुवाको मुख्य रस्काकसी देखिएको थियो। यी दुई टोलीबीच द्वन्द्व राष्ट्रिय अनुसन्धानबाट स्थानान्तरण भएर आएदेखि सुरु भएको हो। 2054को टोली डीएसपी बढुवा हुने बेलामा राष्ट्रिय अनुसन्धानबाट स्थानान्तरण भएर आएकाहरू डीएसपीमा बढुवा भएका थिए। राष्ट्रिय अनुसन्धानबाट आएकाहरू एक वर्ष पहिला भर्ना भएको सिनियर टोली भन्दै 2054को टोलीलाई छुटाएर 30 पुस 2064मा डीएसपीमा बढुवा भएका थिए। उनीहरूकै कारण 2054को टोली डीएसपी बढुवा 2 वर्षपछि धकेलिएको थियो। 2054का टोलीहरू 26 मङ्सिर 2066मा बल्ल डीएसपीमा बढुवा भएका थिए। त्यसपछि एसपी र एसएसपीमा भने 2053 र 54का टोलीहरू एकैपटक क्रमशः 31 असार 2074 र 12 मङ्सिर 2078मा भएको थियो। 2053को टोलीबाट डीआईजी बढुवाको प्रतिस्पर्धामा सिद्धिविक्रम शाह, सुशील सिंह राठौड, उमाप्रसाद चतुर्वेदी लगायत थिए। शाह, राठौड र चतुर्वेदी सहित राष्ट्रिय अनुसन्धानबाट आएको 2053को टोली र 2051को टोलीलाई समेत उछिनेर 2054को टोली डीआईजीमा बढुवा भएको छ। उनीहरूको बढुवासँगै राष्ट्रिय अनुसन्धानबाट आएको टोली अहिलेकै परिस्थितिमा आइजी बढुवाका लागि प्रतिस्पर्धाबाट रिङआउट भएको छ। क्यामेरा पर्सन सिम्सन बरालीका साथ किरण पौडेल, काठमाडौँ।